राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सरकारले नागरिक हकमा कुठाराघात गर्ने गरी कानूनको प्रस्ताव ल्याएको आरोप लगाएका छन्। 5 वर्षे पदावधि सकिँदै गर्दा विदाही पत्रकार सम्मेलन गरेका प्रमुख आयुक्त बास्कोटाले लोकतन्त्रमा सरकारले गरेका प्रत्येक काम कारबाही पारदर्शी हुनु आवश्यक भएको भन्दै सरकारले जस्केलाबाट नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानून बनाइएको आरोप लगाएका हुन्। आफू सचिव हुँदा समेत प्रचारमुखी सचिव भनेर टिप्पणी हुने गरेको भन्दै सूचना लुकाउने काम बन्द गर्न सरकारका सचिव, मन्त्री र प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। सूचना आयोगका प्रतिवेदन समेत छलफल नगरी थन्क्याउने काम भएको भन्दै उच्च पदस्थलाई सुशासनको बाटोमा ल्याउन शपथमा गोपनीयता शब्द हटाएर पारदर्शिताको शपथ खुवाउन पर्ने सुझाव दिएका छन्।
कुनै पनि मन्त्री अहिलेसम्म मैले यस्तो देखाएको छैन जसले मेरो कार्यकालमा गरिएका काम कारबाही कुनै पनि गोप्य हुँदैन। सचिवज्यू कान खोलेर सुन्नुहोला, म मन्त्री भएको मन्त्रालयका सम्पूर्ण कारबाही आम जनताको निम्ति खुल्ला हुन्छ। म भ्रष्टाचार गर्न आएको होइन, म दलीय स्वार्थपूर्ति गर्न आएको होइन, मेरो मान्छे छैन, हाम्रो मान्छे हो। म विधि तोड्न आएको होइन, विधिको शासनले काम गर्न आएको हुँ। यसर्थ मेरो नेतृत्वमा सञ्चालन भएको मन्त्रालयका सम्पूर्ण काम कारबाही खुल्ला र पारदर्शी हुन्छ भनेर शपथ ग्रहण गर्नुपर्ने र आफ्नो बहालीमा मन्तव्य दिनुपर्ने हो। मन्त्रीज्यूहरू यसमा पछि परिरहनु भएको छ।
मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि राज्य सञ्चालन प्रणाली व्यवस्था अनुरूप नभएको गुनासो गरेका थिए। सूचना आयुक्त किरण पोखरेलले सरकारले ल्याएको सूचना प्रविधि विधेयकले नागरिक स्वतन्त्रतामा मात्रै नभएर पत्रकारले लेखेका विषयवस्तुमा समेत प्रश्न उठाउने काम गरेको भन्दै अविश्वसनीयताको अन्त्य गर्न जरुरी रहेको बताएका छन्।
सञ्चारकर्मी मित्रहरूलाई म मेरो विनम्रतापूर्वक आग्रह के छ भने आज कहीँ न कहीँ तपाईँ हाम्रा कन्टेन्टको विषयमाथि क्वेसन उठाएर तपाईँ हाम्रोले प्रकाशन गर्ने, प्रसारण गर्ने समाचारको कन्टेन्टको विश्वसनीयतालाई क्वेसन बनाएर त्यसमाथि चाहिँ लाई बहाना बनाएर तपाईँ हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, तपाईँ हाम्रो अधिकारमाथि कसैले रुचि राखेको छैन भने त्यहाँ कुठाराघात हुने खतरा भएको हुनाले पहिला त्यसको प्रतिवाद गर्न तपाईँ हामी आफू असल हुन जरुरी छ। आफू असल हुनु भनेको पत्रकार मित्रहरू कन्टेन्टमाथिको जुन विश्वास घट्दो छ त्यसको अन्त्य गर्न जरुरी छ।
आयुक्त यशोदा तिमल्सिनाले राष्ट्र सेवकले सम्पूर्ण नागरिकप्रति जिम्मेवार भएर काम गर्न पर्नेमा सूचना अधिकारी हुँ भन्न समेत लाज मानेर बस्ने गरेको बताइन्। उनले सूचना लुकाउने गरिएको भन्दै राज्यका सूचना नागरिकलाई लुकाएर नहुने बताइन्।
गलत नियत बाहेक सूचना दिनेहरू अब दिन तयार छन् भन्ने हामीलाई लाग्छ। नियत नै गलत छ भने देऊ भनेर दिने कुरा पनि भएन। होइन भने चाहिँ अब यो सूचना लुकाएर म बढुवा हुन्छ, मेरो तरक्की हुन्छ, पुरस्कार पाउँछु, सबभन्दा राम्रो कर्मचारी हुन्छु भनेर कसैले सोचेको छ, त्यो लाग्दैन। अप्ठ्यारो कहाँनिर छ भन्दा सूचना अधिकारीले सूचना उत्पादन गर्ने होइन, अरूले सूचना नदिँदा सूचना प्रवाह गर्न अप्ठ्यारो परेको छ।
आयोगका पदाधिकारीहरूले भारतमा जम्मू कश्मीर बाहेक 27 प्रदेशमा, क्यानाडामा 10वटै प्रदेशमा प्रादेशिक सूचना आयोग रहेको उल्लेख गर्दै प्रादेशिक सूचना आयोग गठन नगरेर जनताको सूचनाको हक कुण्ठित गर्ने काम भइरहेको आरोप लगाएका छन्। आयुक्तहरूले 5 वर्षमा परेका सम्पूर्ण मुद्दा फर्छ्यौट गरेको तथा 5609वटा आदेश मार्फत सूचनाको हकलाई व्यवस्थित गर्ने काम गरेको भन्दै आफ्नो कार्यकालको उपलब्धि सार्वजनिक गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।